Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ बलराम बास्कोटासँग। उहाँ नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ र त्यो नेकपा एकीकृत समाजवादी पार्टी यति बेला प्रज्ञा भवनमा गोलबद्ध भएर बसेको छ। महाधिवेशन छ, महाधिवेशनमा बन्द सत्र चलिराखेको छ र त्यो बन्द सत्रकै बिचमा उहाँ एकछिन फुर्सद निकालेर हामीसँग कुराकानीमा हुनुहुन्छ। त्यो बन्द सत्रको रौनक र त्यो बन्द सत्रमा प्रवेश गरिरहँदाखेरि एकीकृत समाजवादीको हिजोको उद्घाटन सत्रमा नेताहरूले दिनुभएको अभिव्यक्ति र एकीकृत समाजवादीमा नेतृत्वको लागि भइरहेको प्रतिस्पर्धा आज हाम्रो चर्चाको एउटा विषय रहनेछ। तर यो विषयमा मात्र हामी पूर्ण समय व्यतीत गर्ने छैनौँ, किनभने एकीकृत समाजवादी पार्टी बन्द सत्र अधिवेशनमा केन्द्रित भइरहँदाखेरि यतातर्फ समीकरण फेरबदलको लागि भनेर बाक्लो भेटघाट चलिराखेको छ। एकातर्फ शेरबहादुर देउवा र केपी ओलीको भेट, फेरि केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको भेट, यो यति बाक्लो भइराखेको छ कि हरेक घन्टामा नयाँ नयाँ खालका खबरहरू आइरहेका छन्। यी कति परिपक्व खबर हुन्, कति उडन्ते खबरहरू हुन्, यो कुरा पर्गेल्न अझै बाँकी रहेको छ। तर प्रचण्ड झस्किएको खबर चाहिँ यो सही साट्टे जस्तो देखिन थालेको छ देउवा र ओलीको भेटसँगै। यो कुराले सरकारमै रहेको एकीकृत समाजवादी पार्टीलाई कति तरङ्गित बनाएको छ, महाधिवेशनको हलसम्म यो कुराले कति स्थान पाएको छ, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हुन त तपाईँ अत्यन्त व्यस्त हुनुहुन्थ्यो महाधिवेशनको बन्द सत्रमा, तैपनि एकछिन कुरा गरौँ त ल त ठिकै छ भनेर तपाईँ यहाँसम्म आइपुग्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। सुरुमा यो बन्द सत्रसम्म पुग्दाखेरि त्यहाँ केही प्रक्रियागत, केही प्राविधिक कुराहरू, केही सैद्धान्तिक कुराहरू यी चलिरहन्छन् पार्टीको, तर बहसको केन्द्रमा चाहिँ नेतृत्वको बारेमा छ। तपाईँहरूको माधव नेपाललाई घनश्याम भूषालले चुनौती दिनुभयो र अब युवाहरूले अहिले पनि नहाँके कहिले हाँक्ने, ठिक गर्नुभयो घनश्याम भूषालले भनेर मैले हरिरोकाको आर्टिकल पनि पढ्दै थिएँ, लडौँ भूषालजी लडौँ भनेर मैले आर्टिकल पनि लेखिराख्नु भएको छ। हलभित्र चाहिँ कुन खालको माहौल छ?
अब बन्द सत्र चाहिँ अहिले भर्खरै होइन, हाम्रो पार्टीको सम्मानित नेता कमरेड झलनाथ खनालको चाहिँ अध्यक्षतामा अध्यक्ष मण्डल हामीले चाहिँ आज गठन गरेका छौँ र अब केन्द्रीय कमिटी करिब करिब निष्प्रवाहित हुन्छ र अहिले सबभन्दा बलशाली कमिटी भनेको त्यही नै हो र त्यसले एउटा निर्वाचनको प्रक्रिया समापन गरिसकेपछि वैचारिक छलफल गर्छौँ र वैचारिक छलफल पछाडि आगामी नेतृत्व चयन गरिसकेपछि त्यो अध्यक्ष मण्डल पनि विघटन हुन्छ र हामी नयाँ चरणमा प्रवेश गर्छौँ।
नयाँ चरणमा प्रवेश गर्नुहुन्छ। त्यो नयाँ चरणले नयाँ कार्य समिति, नयाँ नेतृत्व चयन गर्छ। नयाँ नेतृत्वमा चाहिँ झलनाथ खनाल त ब्याक हुनुभयो, घनश्याम भूषाल अझै हुनुहुन्छ र माधव नेपाललाई उहाँले चुनौती दिइराख्नु भएको छ। यो मिडियामा आएको खबरलाई हेर्ने हो भने माधव नेपाल र घनश्याम भूषाल अब दुईजनाको बिचमा तीव्र प्रतिस्पर्धा हुनेछ।
अब मलाई लाग्छ कमरेड झलनाथ खनालले पनि छोडेको अवस्था होइन। केही मिडियाहरूले चाहिँ लेख्यो, लेखिसके पछाडि उहाँले केही अभिव्यक्ति दिँदा जनसाधारणमा छोडेको हो कि भन्ने चाहिँ एउटा मेसेज चाहिँ गएको छ, यसलाई नकार्न सकिँदैन। तर उहाँले जुन चाहिँ पछाडि स्पष्टीकरण गर्नुभएको छ, उहाँको निजी सचिवालयले वक्तव्य निकालेको छ, सहमतिको वातावरण सिर्जना गर्ने कुरोमा मात्रै मेरो चाहिँ सहमति भएको छ भन्ने हिसाबले कमरेड झलनाथ खनालले घनश्याम भूषाललाई समर्थन गरेर छोडिसक्नुभयो भन्ने कुराको अझै पुष्टि भएको छैन र यसलाई घटनाक्रमले चाहिँ अगाडि चाहिँ लैजाला। र अहिले हामी चाहिँ यहाँलाई पुनर्स्मरण गराउन म पुनर्स्मरण गराउन के चाहन्छु भन्दा हामीले विचारमा सहमति गरेका छौँ, हैन, सैद्धान्तिक परिवेशमा सहमति गरेका छौँ, हाम्रो राजनीतिक प्रतिवेदनमा सहमति गरेका छौँ, साङ्गठनिक प्रतिवेदनमा हामीले चाहिँ सहमति गरेका छौँ र विधान आगामी महाधिवेशनसम्मको लागि हामीले तय गर्ने विधानमा सहमति गरिसकेका छौँ।
यसको मतलब
यो यसको मतलब के हो भन्दा समग्र रूपमा हामीले नीतिमा चाहिँ सहमति गरिसकेका छौँ र नीतिमा सहमति भइसकेपछि नेतृत्वमा पनि सहमति हुन्छ भन्ने चिजमा चाहिँ हाम्रो पार्टी हामी सबै त्यो हलको माहौलै सहमतिको पक्षमा चाहिँ अहिले छ। मेरो अब्जर्भेसन चाहिँ त्यस्तो छ।
तपाईँहरूले हुन त भोटिङको लागि भनेर ई भोटिङ गर्ने, इलेक्ट्रोनिक भोटिङ गर्ने भनेर त्यसको परीक्षण पनि प्रारम्भ गर्नुभएको छ। मतलब मतदान हुन्छ, मतदानको लागि हामीले तयारी गर्नुपर्छ भनेर भित्रैदेखि तपाईँहरू तयार हुनुहुन्छ नै। त्यसो गर्दाखेरि एउटा ढ्वाङ घनश्याम भूषालको नाउँमा, अर्को ढ्वाङ माधव नेपालको नाममा थापिने छ कि थापिने छैन?
होइन, अहिले चाहिँ अब अहिलेको ठोस वस्तुस्थिति चाहिँ त्यो चुनावी माहौलको छैन। अहिले हामी चाहिँ केमा भन्दा केन्द्रीय कमिटीले जुन चाहिँ महाधिवेशनमा प्रस्तुत चाहिँ राजनीतिक प्रतिवेदनमा छलफल गर्नु बाँकी छ, होइन, केन्द्रीय कमिटी एकमतले आएको छ, होइन, अनि त्यो अरू चाहिँ साङ्गठनिक प्रस्तावमा हामीले छलफल गर्नुपर्ने छ, विधानमा छलफल गर्नुपर्ने छ र नेपाली विशेषतामा आधारित समाजवादी कार्यक्रम, त्यसको कार्यदिशा, कार्यनीति, रणनीति चाहिँ कस्तो हुन्छ भन्ने विषयमा हामी चाहिँ छलफल केन्द्रित गरिसकेपछि मात्रै नेतृत्वको कुरा आउने हुनाले
नेतृत्वको सवालमा घनश्याम भूषाल टिकिरहने उम्मेदवार हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन। अब डाइनामिजम पनि एउटा पक्ष हो र ठोस वस्तुस्थितिको ठोस विश्लेषण मार्क्सवादीहरूको एउटा चाहिँ क्यारेक्टर हो कि यदि वस्तुस्थितिलाई आकलन गरिएन भने त्यसको कुनै पनि अर्थ चाहिँ रहँदैन। र मलाई लाग्छ घनश्याम भूषाल, माधव नेपालहरूले चाहिँ अब प्रतिस्पर्धीको रूपमा जानुपर्ने आवश्यकता चाहिँ देख्दिनँ म, होइन।
तर पार्टीलाई एउटा डाइनामिक लिडर त चाहिएको छ नि होइन? माधव नेपाल त अब अलिकति वृद्ध पनि हुनुभयो, कति गर्ने?
वृद्ध कसलाई भन्ने, वृद्ध कसलाई भन्ने भन्दा हामीले एक थोपा रगत छउन्जेलसम्म पनि हामीले कसम खा हुन्छौँ, हामीले शपथ खा हुन्छौँ, एक थोपा रगत छउन्जेल पनि म पार्टीको लागि कन्ट्रिब्युट गर्छु भनेर चाहिँ भन्नुभएको छ। आजको उसमा हामीले केही साथीहरूले सम्मान पनि गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो सिद्धिलाल सिंह, कमल कोइराला, त्यस पछाडि चाहिँ मोहननाथ प्रश्चित लगायत जसको चाहिँ गोपी गुरु, शम्भु शाह लगायतका कमरेडहरूलाई चाहिँ हामीले चाहिँ आज सम्मान गऱ्यौँ र उहाँहरू अहिले पनि पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ, उहाँहरूले सकेका काम चाहिँ गरिराख्नु भएको छ।
मतलब चाहिँ
अब म चाहिँ तपाईँलाई घनश्यामजी र माधवजीको एज डिफरेन्सेस कति, घनश्याम कसरी यङ हुनुभयो, माधव नेपाल कसरी वृद्ध हुनुभयो भन्दा साथ मलाई लाग्छ 7-8 वर्षको 9 वर्षको भन्दा बढी चाहिँ फरक छैन उमेरमा।
उमेरमा।
मलाई लाग्छ माधव नेपाल 72 काट्नुभएको छैन, होइन, घनश्यामजी 62 नाग्नुभएको छ। भनिसकेपछि उमेरको डिफरेन्सिएट चाहिँ ले पनि माधव नेपाल बुढो र घनश्याम भूषाल तन्नेरी भन्ने चिजलाई पुष्टि गर्दैन।
तर माधव नेपालले धेरै नै पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको महासचिव पटक पटक भइसक्नुभयो, हिजो एमालेमा रहँदाखेरि पनि अहिले पनि अध्यक्ष भइसक्नुभयो। अब देउ युवालाई अब आयो चरण युवाको भन्ने लाग्दैन?
होइन, युवा शक्ति आउनुपर्छ भनेर हामीले चाहिँ हाम्रो आगामी केन्द्रीय कमिटीमा केही प्रतिशतहरू युवालाई छुट्याएका छौँ, केही प्रतिशतहरू महिलालाई छुट्याएका छौँ, केही चाहिँ समावेशीका कुराहरू गरेका छौँ। अनि युवा नल्याउने भन्ने त कहाँ छ र? अब युवालाई नै दिउँ भन्दा त्यसको प्रतिनिधित्व घनश्यामजीले गर्नुहुन्छ भन्ने पनि 60 वर्षभन्दा माथिकोलाई युवा भन्नुहुन्छ त तपाईँ?
मतलब कम्तीमा माधव नेपाल भन्दा त फरक उम्मेदवार त हुनुभयो।
होइन, एक वर्ष उहाँ 62 हुनुभयो होला, त्यसको तुलना त त्योभन्दा चाहिँ 61 हुन्छ। त्यस कारण त्यसलाई जनरेसनको रूपमा हेर्नुहुन्छ भने हरेक 25 वर्षको डिफरेन्सियललाई हामीले जनरेसन ग्याप भन्छौँ, होइन। 5-7 वर्षको उसलाई चाहिँ डिफरेन्सियललाई एउटाले युवाको प्रतिनिधित्व गर्ने, अर्कोले युवाको प्रतिनिधित्व गर्दैन भन्ने चिज चाहिँ अब मैले चाहिँ यो 53 54 55 वर्ष भयो कम्युनिस्ट आन्दोलनमा व्यतीत गरेँ, मैले त्यस्तो पाएको छैन।
एउटा अब एउटा खराट वक्ता हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, युवाहरूले पनि घनश्याम भुसाल घनश्याम भुसाल भनेर सुन्छु म, ल्याउँदाखेरि के फरक पऱ्यो र?
होइन, घनश्याम भुसालका सकारात्मक पाटोहरू होलान्, छन्, त्यसलाई चाहिँ अस्वीकार गर्न सकिँदैन। तर घनश्याम भुसाल कतिको अड्नुहुन्छ, विद्रोहमा कतिको चाहिँ सामेल हुनुभयो होइन, पहिलो चरणको उसमा चाहिँ किन चाहिँ उहाँको सहभागिता भएन, 10 22मा किन चाहिँ हमा ह मिलाएर चाहिँ जान, यो पक्ष चाहिँ त्यो मासले त्यहाँ भएको प्रतिनिधिले हेर्दैनन् र त्यसकारण माधव नेपालका पनि सकारात्मक पाटो पनि हेर्छ, नकारात्मक पाटो पनि हेर्छ, घनश्यामजीका पनि सकारात्मक पाटो पनि हेर्छ र नकारात्मक पाटो पनि हेर्छ।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ घनश्याम भुसाललाई अहिले अध्यक्ष बनाइहाल्ने बेला भएको छैन भन्ने लाग्छ?
होइन, त्यस्तो लाग्दैन, होइन। तर एउटा विद्रोहको चाहिँ जुन झन्डा बोकेर चाहिँ अगाडि बढिराखेको परिवेशमा अहिले नेतृत्वको निरन्तरता हो। घनश्यामजी महासचिव पनि के हो त भन्दा यो चाहिँ एक्जिक्युटिभ पद हो नि, कार्यकारी पद हो, बरु उपाध्यक्ष कार्यकारी अध्यक्षको अनुपस्थितिमा काम गर्ने हो होइन। उपमहासचिवहरूले चाहिँ महासचिवको अनुपस्थितिमा र महासचिवले लगाएका कामहरू गर्ने हो। एउटा यङलाई चाहिँ महासचिव जो सङ्गठनको पनि नेता हो क्या, त्यत्रो जिम्मेवारी दिइहाल्छ। पोलिटिकल डिरेक्सन गर्ने अध्यक्ष हो होइन, पोलिटिकल डिरेक्सन अध्यक्षले गर्ने, पोलिटिकल इम्प्लिमेन्टेसन साङ्गठनिक चाहिँ डाइनामिजम भएको व्यक्तिलाई नै हामीले महासचिव बनाएको छौँ नि।
हिजो वामपन्थी आन्दोलनमा पनि लागेको, लडेको भिडेको प्रवासमा नि गएको मान्छे हो क्यारे। अहिले त म यो कम्युनिस्ट आन्दोलनबाट पर भएँ है भनेर लेखनमा अलिकति ध्यान दिनुहुन्छ, अनुसन्धानमा। हरि रोका लडौँ घनश्यामजी लडौँ भनेर उहाँले चाहिँ अलिकति फुर्क्याएर अध्यक्षमा लडौँ, कति बुढा पुस्ताको नेताहरू मात्र बोकेर हिँड्ने, हाम्रो पुस्ताबाट कम्तीमा तपाईँले हिम्मत गरेर राख्नु भएको छ गर्नुहोस् भनेर अलिकति सुर्क्याएर कुरा गर्नुभएको छ क्या।
अब हरि रोकाजी एउटा चाहिँ समाजशास्त्री पनि हो, उहाँ अर्थविद पनि हो र पोलिटिकल उसमा चाहिँ उहाँ नेकपा एमालेमा पनि हामीले सँगै काम गऱ्यौँ। हामी उहाँ चाहिँ प्रचार विभागको सदस्य हुनुहुन्थ्यो, म चाहिँ सम्पर्क विभागको सदस्य थिएँ। पछि चाहिँ एमालेबाट विद्रोह गरेर माले बनाउने बेलामा पनि हामी समकालीन साथीहरू थियौँ, हामी चाहिँ केन्द्रीय कमिटीमा चाहिँ काम गऱ्यौँ। र साङ्गठनिक अनुशासन एउटा पक्ष हो र इन्टेलेक्चुअलिटी भनौँ न अर्को पक्ष हो। जुन इन्टेलेक्चुअल सेक्टरमा मैले अहिले पनि कमरेड हरि रोकालाई सम्मान गर्छु, उहाँ साम्राज्यवाद विरोधी अभियानमा सरिक हुनुहुन्छ। पोलिटिकल इकोनोमीको पाटोमा हेर्ने हो भने उहाँ चाहिँ नेपालको काउन्टेबल पर्सनालिटीभित्रै पर्नुहुन्छ, तर पार्टीभित्रको अनुशासनभित्र आबद्ध हुने चिजमा मेरो मित्र हो अघि नै भनी होइन, त्यो केही चाहिँ उहाँका चाहिँ ल्याकिङहरू छन्, त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। अब हेर्दा झट्ट युवाहरू आउने, बुढाहरूप्रति असन्तुष्टि हुने, त्यसलाई अस्वाभाविक पनि मान्नु हुँदैन। तर त्यो निर्णय गर्ने अधिकार त त्यो हाम्रो महाधिवेशनको हलले हो नि।
तर
त्यसकारण उहाँलाई चाहिँ हरि रोकाजीले उक्साउँदा घनश्यामजी उक्सिनुहुन्छ त्यस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा घनश्यामजी साङ्गठनिक विभिन्न चरणका साङ्गठनिक फेजहरू पार गरेर चाहिँ आउनुभएको छ, कतिपय चाहिँ उकाली ओह्रालीहरू चाहिँ को पार गरेर आउनुभएको छ। त्यसकारण घनश्यामजीलाई हरि रोकाले उक्साउनु पर्ने व्यक्तित्व होइन। सुन्दा त मैले अरू पनि सुनेको छु, एमालेका मानिसहरूले पनि फोन गरेर ल है तपाईँले छोड्नु हुँदैन भन्ने किसिमको कुरा गरेका छन् अरे। प्रचण्डजीका माओवादी केन्द्रले पनि, केन्द्रका चाहिँ साथीहरूले पनि नछोड्नुहोस् घनश्यामजी भनेर उहाँलाई उत्साह दिइराखेका छन् भन्छन्। तर यी सबै हल्लाका पछाडि हामी हिँड्नु हुँदैन। किन हिँड्नु हुँदैन भने घनश्यामजी स्वयं चाहिँ एउटा कम्युनिस्ट आन्दोलनबाट चाहिँ छानिएर आउनुभएको एउटा क्रिम व्यक्तित्व हुनुहुन्छ।
यो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। एमालेका मानिसहरूले, माओवादीका मानिसहरूले घनश्यामजीलाई छाड्नु नै लड्नुपर्छ भन्नुको तात्पर्य के हो?
होइन भन्नुभयो त्यो भनेको भन्ने चाहिँ व्यापक बजारमा चाहिँ अहिले हल्ला छ।
हल्ला छ।
अब त्यसको पछाडि कुनै चाहिँ पुष्टि गर्ने चिजहरू छैन। हाम्रो पार्टीलाई विग्रह गराउन चाहिँ कसैले यो बात त्यो कुनोबाट चाहिँ हुनु अस्वाभाविक पनि होइन। त्यो यो चिजमा त हामी त धेरै चाहिँ कन्सियस छौँ नि। त्यस कारण हल्ला कताबाट आयो त्यसलाई हामीले महत्त्व दिँदैनौँ।
यसको मतलब माधव नेपाललाई ठेगान लगाउनको लागि घनश्याम भुसाललाई प्रयोग गर्न सकिन्छ भनेर एमाले र माओवादी वृत्तका मानिसहरूले
होइन, त्यो हामीलाई हाम्रा विरुद्ध माधव नेपाल, घनश्याम, बलराम सबै चाहिँ हामी एउटै पार्टीका मानिसहरू हौँ। हामीले छुट्टै उसमा चाहिँ लिनु हुँदैन। अहिले हामीले जनवादलाई चाहिँ प्रायोरिटी दिइराखेका छौँ। अहिलेको सोभरेन बडी भनेको महाधिवेशनको बडी हो, होइन?
ए मतलब तपाईँहरूको महाधिवेशन चाहिँ तपाईँहरूको भइराखेको छ।
उहाँहरूलाई चासोको विषय चाहिँ अब
यो मैदानमा आएर गोल गर्न चाहिँ अरू खेलाडीहरू पनि।
अलिकता चलखेल कसैले गर्छ भने त्यो उसको चाहिँ त्यो गलत प्रवृत्ति हो।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ तपाईँहरूको पार्टी गठन भएको करिब करिब 3 वर्ष जस्तो भयो जस्तो लाग्छ मलाई। ब्यानरमा हेरेको 10औं महाधिवेशन लेख्नु भएको रहेछ, के गरेको थियो?
हाम्रो पार्टी स्थापना भएको अप्रेल 22, 2006 सालमा कमरेड पुष्पलालले चाहिँ गर्नुभएको। त्यसको पहिलो महाधिवेशन 10 सालमा भयो, 14 सालमा दोस्रो भयो, 19 सालमा तेस्रो भयो र त्यही बेला चाहिँ महेन्द्रले चाहिँ कु गरे र पार्टीमाथि प्रतिबन्ध लगाए। अनि त्यसको निरन्तरता स्वरूप चाहिँ माओवादीले चौथो महाधिवेशन 31 सालमा गर्यो, एमाले झापा आन्दोलनको विरासत लिने पार्टीले 46 सालमा गर्यो चौथो महाधिवेशन भन्ने, त्यसको निरन्तरता को रूपमा चाहिँ लियो, होइन? त्यस पछाडि हामीले एमाले नै गऱ्यौँ। एमालेको निरन्तरताको हिसाबले हामीले र नेपाल कम्युनिस्ट पार्टीको विरासतको हिसाबले, नेपाल कम्युनिस्ट पार्टीको उत्तराधिकारीको हिसाबले हामीले दशौं महाधिवेशन भन्यौँ।
तर तपाईँहरूको पार्टी त अस्ति पार्टीगत रूपमा यही एकीकृत समाजवादी भन्ने नाउँसँगै जाने हो भने त अस्ति भर्खर हो नि त गठन भएको।
होइन, एउटा मान्यता चाहिँ नेपालमा पहिला कम्युनिस्ट पार्टी अफ नेपाल अथवा इन्टरनेसनलको कम्युनिस्ट इन्टरनेसनलिजमको जुन चाहिँ इम्प्याक्ट भएको थियो र हरेक पार्टी सिपिसी भन्ने कम्युनिस्ट पार्टी अफ चाइना भनिन्थ्यो, होइन, एउटा सेन्टरको हिसाबले। अहिले एउटा देशमा एउटा कम्युनिस्ट पार्टी मात्रै छन् भन्ने मान्यता छैन। घटनाक्रमले त्यो पुष्टि गरेको छैन। हरेक देशमा, इन्डियामा हेर्नुहोस्, अरू देशमा हेर्नुहोस्, अरू देशमा हेर्नुहोस्, होइन, युरोपतिर पनि हेर्नुहोस्, इभन सोभियत भन्दा अहिले रुसमा हेर्नुहोस्, विविध कम्युनिस्ट पार्टीहरू छन्।
यो
यो यथार्थतालाई तर विरासत कम्युनिस्ट पार्टी हो नि, होइन? रुसको कम्युनिस्ट पार्टीको लेनिन, कमरेड लेनिनले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टी भन्ने नै बुझिन्छ र त्यसले त्यही निरन्तरता कायम गर्छ। हाम्रो होइन, हाम्रो नेपालको कम्युनिस्ट पार्टी जसलाई स्थापना पुष्पलालले गर्नुभयो त्यसैको निरन्तरताको रूपमा हामीले लिएका छौँ।
ए त्यसकारण 10औं महाधिवेशन भन्नुभयो तपाईँहरूले।
हजुर,
अब यो 10औं महाधिवेशन त्यसपछि नेतृत्व कस्तो आउँछ त्यो हेर्न बाँकी छ, हेरौँला होइन। त्यो तपाईँहरूको आन्तरिक प्रक्रिया हो, त्यो हामीले बाहिरबाट हेर्ने कुरा हो। तर तपाईँहरूको त्यो उद्घाटन सत्रमा तपाईँहरूले प्रमुख अतिथि बनाउनु भयो प्रधानमन्त्रीलाई, तपाईँहरू पनि त्यही सरकारमा हुनुहुन्छ। दस्तावेजमा चाहिँ तपाईँहरूले अस्थिर र चञ्चले भनेर लेखिदिएपछि प्रधानमन्त्रीलाई कति झोङ्क चलेछ, उहाँले बोलि नै हाल्नुभयो, करिब करिब 3 साढे 3 मिनट त त्यसमा मात्रै बोल्नु भएको छ। ए म अस्थिर नभइदिए भए हिजो त्यो युद्ध हुन्थेन, यो संविधान सभा हुन्थेन, यो लोकतान्त्रिक गणतन्त्र हुन्थेन, मलाई चित्त दुख्यो भन्ने भावबाट उहाँले बोल्नुभयो नि।
अब
त्यसरी चाहिँ मनै दुखाउने गरी तपाईँहरूले अस्थिर चाहिँ किन भन्नुभयो प्रचण्डजीलाई?
होइन, माओवादी जनयुद्धको इम्प्याक्टको बारेमा, त्यसको प्रभावको बारेमा पनि हामीले दस्तावेजमा लेखेका छौँ र माओवादी जनयुद्धले तल रुटमा रहेको सामन्तवादलाई चाहिँ कमजोर बनाएको कुरो पनि हामीले चाहिँ उल्लेख गरेका छौँ। माओवादी जनयुद्ध र एउटा शान्तिपूर्ण जनक्रान्तिको कारण चाहिँ नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हो भन्ने कुरो पनि हामीले उल्लेख गरेका छौँ र प्रधानमन्त्री र वा माओवादी केन्द्रका अध्यक्ष कमरेडले चाहिँ उहाँले पहिले स्वीकार गर्नुभएको छ। के भन्नुभएको छ त भन्दा मैले तपाईँको सबै दस्तावेजहरू पढ्ने चाहिँ भ्याइनँ भन्दा सर उहाँले हेर्नुभयो, हामी त उहाँमा द्वन्द्ववादमा विश्वास गर्छौँ नि, कसैको सकारात्मक पाटो हुन्छ र त्यही सँगसँगै नकारात्मक पाटो पनि हुन्छ र कमरेड प्रचण्डको पछिल्ला गतिविधिहरूले अथवा उहाँको अस्थिरता चाहिँ प्रदर्शन गरिरहेका छ। लोकतान्त्रिक शक्तिसँगको गठबन्धन, त्यसपछि त्यो द्रव्यताको बाँध फुटेर फेरि चाहिँ आफूले विद्रोह गरेको पार्टी को चाहिँ सहकर्मी साथी जुन चाहिँ अब एमालेका नेता हुनुहुन्थ्यो र रातोरात उहाँसँग चाहिँ फेरि चाहिँ सहकार्य, त्यसपछि फेरि चाहिँ नेपाली काङ्ग्रेससँग र त्यो बिचमा चाहिँ फेरि चाहिँ यो केपी ओलीसँगको त्यो गठबन्धनले उहाँको चाहिँ स्थिर क्यारेक्टर देखा पर्छ त। यो कसैले पनि सानो एउटा चेतनशील नागरिकले पनि यो छुट्याउँछ। राजधानीका साना साना नानीहरूलाई एकचोटि सर्वे गर्नु, प्रचण्डजीको क्यारेक्टर कस्तो छ त भन्दा साथ यही जवाफ आउँछ, अस्थिर छ भन्ने नै आउँछ।
अस्थिर छ भन्ने नै आउँछ, तर उहाँले चित्त दुखाउनु भयो।
चित्त त अब दुखाउने भने चाहिँ विश्लेषण हाम्रो हो, हाम्रो विश्लेषण सटिक विश्लेषण छ र हाम्रो सटिक विश्लेषणले कति चित्त दुख्छ भन्ने त अब केपीले पनि चित्त दुखाउनु भएको छ होइन। हामीले अरू पार्टीको विषयमा पनि हामीले चाहिँ सटिक विश्लेषण गर्दा अब कसैको चित्त दुख्छ भने त्यसलाई चाहिँ अब चित्त नदुखाउनुहोस् भनेर हामी अनुरोध गर्न सक्छौँ। चित्त
अब केपीले त कति चित्त दुखाउनु भएछ भने तपाईँहरूको निम्ता नै स्वीकार गर्नु भएन, आउँदा पनि आउनु भएन, उहाँको प्रतिनिधि पनि पठाउनु भएन, कति रिस उठ्या रहेछ त्यहाँबाट त प्रश्न भइ नै हाल्यो। तर मञ्चमै आएर प्रचण्डले पनि चित्त दुखाएपछि तपाईँहरूसँग यो मित्र पनि नरहने त्यो मित्र पनि नरहने
होइन, हामी त कम्युनिस्ट पार्टीका क्याडरहरू हौँ र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा बैठकमा आलोचना र आत्मआलोचनाको एउटा एजेन्डा चाहिँ रहन्छ नै। कसको के कमजोरी रह्यो भन्ने चिज, सकारात्मक पाटोहरू के के, पृष्ठपोषण गर्नुपर्ने चिजहरू के के, कमजोरीहरू के के, आफूले रियलाइज आत्मआलोचना गर्नुपर्ने चाहिँ आफूले कामका गतिविधिहरूमा के के गल्ती गऱ्यौँ भन्ने चाहिँ आत्मआलोचना गर्ने एउटा परम्परा पद्धति छ। अब त्यसमा चाहिँ हामीले उहाँलाई समालोचनात्मक हिसाबले, आलोचनात्मक हिसाबले, पृष्ठपोषणको हिसाबले राखेका कुरोलाई अलिकता बायस हुनु हो भने त अब के गर्न सकिन्छ र भन्नु?
भनेपछि अब यस्तै हो, प्रचण्ड हामीले भनेकै हो लेखेकै हो, प्रचण्डले रिसाए पनि उहाँकै मुख कालो हुन्छ भनेर तपाईँहरू चित्त बुझाएर बस्नु भएको छ।
होइन, चित्त बुझाउनु पर्ने कुरो छैन। हामी तपाईँ नरिसाउनुहोस् भनेर सम्झाउला पनि उहाँले ती पनि सम्झिनु भएको छ। र त्यही बेला हाम्रो महासचिव घनश्याम भूषालले तपाईँले समग्र अध्ययन त्यो डकुमेन्ट चाहिँ नहेरेको हुनाले यो स्थिति आएको, तपाईँको विषयमा यी सकारात्मक कुरा जुन मैले अघि विश्लेषण भने होइन, त्यो त हामीले ती हलमै उहाँलाई जगजाहेर गरायौँ नि त।
त्यो प्रचण्डको मात्रै कुरा थिएन, सीके राउतको पनि मैले सुने। समाजवादी मलाई असाध्यै मनपर्ने नाम, कम्युनिस्ट असाध्यै मोह छ मलाई यससँग, तर यो पार्टीले समाजवादी भनेर आफूलाई भन्न मिल्छ अथवा कम्युनिस्टको बिडोले थाम्न सक्छ? उहाँले ठुलो प्रश्न उठाउनु भएको छ नि होइन। 5 तारे होटलमा गएर 15 दिन भात खाने अनि समाजवादी भन्ने, खोकी लाग्यो भने उपचार गर्न विदेश जाने अनि समाजवादी भन्ने, यो मिल्दैन, यो हुँदैन। उहाँले पनि बडा गम्भीर प्रश्न उठाउनु भएको छ क्या।
होइन होइन, जस्तो हामी लड्ने भनेको सर्वहारा वर्गको लागि लड्ने हो होइन, गरिबहरूको लागि लड्ने, श्रमजीवी जनताको लागि लड्ने। अब त म सर्वहारा वर्ग त होइन, तर म 53 वर्षदेखि सर्वहारा वर्गको हितको लागि चाहिँ लागिराखेको छु पनि लाग्नु पाउने मेरो अधिकार होइन। त चाहिँ मध्यम किसान अथवा धनी किसान, त चाहिँ लाग्न पाउँदैनस् भन्ने कुरो हुँदैन। वर्गीय चिन्तनले ओतप्रोत भएपछि त्यो हुन्छ। अब आचरण त्यो अनुसार चाहिँ गर्दै गयो, त्यसको सस्टेनेबिलिटी निरन्तरता चाहिँ कायम हुन्छ होइन। आचरण समाजवादी आचरण गर्न सकिएन भने एउटा समयले त्यसलाई चाहिँ एउटा बाढीले चाहिँ बगाएर लगिदिन्छ होइन।
ए तपाईँ श्रमजीवी नभए पनि अथवा मध्यम वर्गको मानिस भए पनि अथवा त्योभन्दा उपल्लो वर्गको
श्रमजीवी भन्दा त म पनि श्रमजीवी नै हुँ, सर्वहारा वर्ग चाहिँ होइन। म
सर्वहारा वर्गको नपरे पनि सर्वहारा वर्गको ओकालो गर्न पाउँछ पाइन्छ भन्ने चाहिँ
वकालत गर्न सर्वहारा वर्गको हितको लागि म क्रियाशील हुन पाउँछु
यो तपाईँको तर्क रह्यो।
होइन। सबै कम्युनिस्टहरूको त्यही हो।
तर उहाँको चाहिँ उहाँले सिधै
अब जहाँसम्म सीके राउतले भन्नुभएको चिज चाहिँ उहाँले तपाईँले व्यवहारमा होइन समाजवादी चाहिँ कुरा नगर्ने होइन, व्यवहारमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरो नगर्ने, नारा चाहिँ जुन समाजवादीको दिनुहुन्छ, कम्युनिजमको दिनुहुन्छ, त्यो चाहिँ वस्तुपरक भएन भन्ने चिजलाई त अस्वीकार गर्नुपर्ने कुरो छैन नि त।
एउटा चाहिँ तपाईँलाई
उहाँले सेन्टिमेन्टमा आउनुभयो, त्यहाँ चाहिँ त्यो माहौल देख्नुभयो, समाजवादको चाहिँ नेपाली समाजवाद, नेपाली विशेषतामा आधारित समाजवादका कुराहरू हामीले चाहिँ त्यहाँ गरिराखेका थियौँ।
ताली पनि
उहाँलाई आकर्षण पनि भयो। अब सुन्नु, आकर्षण पनि भयो। अनि अब सेन्टिमेन्टल एप्रोचले गर्दा हामी कुरो चाहिँ सर्वहारा वर्ग गर्ने, समाजवादको कुरा गर्ने, अनि काम चाहिँ नवउदारवादको गर्ने, यो त अलिकता सुहाएन भन्ने कुरो उहाँको सुझावलाई ग्रहण गर्न योग्य चाहिँ सुझाव दिनुभएको छ, त्यसलाई हामीले अन्यथा ल्याएको छैन।
तपाईँहरूकै कार्यकर्ता हो नि होइन, कस्तो मजाले ताली बजाएको थियो नि उनीहरूले।
त्यही त हामीले ग्रहण गऱ्यौँ नि, उहाँले दिएको सुझावको त्यो रिफ्लेक्सन हो नि त त्यो ताली भन्ने।
एउटा चाहिँ व्यक्तिगत प्रश्न तपाईँलाई गर्छु, त्यसपछि अगाडि बढ्छु। अब महाधिवेशन चलिराखेको छ, सबैले आफ्नो आफ्नो उम्मेदवार दिएका छन्, यो कोही अध्यक्ष, कोही महासचिव, कोही के कोही के। तपाईँ त स्थायी कमिटीको मानिस, ठिकै छ मलाई चाहिँ भनेर चित्त बुझाएर बस्नु भएको छ कि के छ?
अन्त हरेक अब म क्रियाशील मान्छे नै हुँ, योभन्दा अझ अब्बल जिम्मेवारी पाएँ भने म चाहिँ अब्बल ढङ्गले चाहिँ त्यसलाई चाहिँ समाधान गर्न सक्छु भन्ने लाग्छ।
त्यसकारण योभन्दा राम्रो जिम्मेवारी पाउने चिजमा म विश्वस्तै छु। किन त्योभन्दा अहिले स्थायी कमिटीभन्दा माथि त सचिवालय हो, सचिव हो, उपमहासचिव हो, महासचिव हो, उपाध्यक्ष हो, अध्यक्ष हो, पदाधिकारी हो।
त्योभन्दा राम्रो भने के पदाधिकारीमा त्यो तयारी गरिराख्नु भएको छ?
मैले तयारी गर्नै पर्दैन, साथीहरूले तयारी गर्नुहुन्छ नि, पार्टीले तयारी गर्छ, नेतृत्वले तयारी गर्छ। किन भन्दा मेरो आवश्यकता नेतृत्वले महसुस गरेको छ, गर्नुपर्छ। त्यस अर्थमा म त निश्चिन्त छु, म योभन्दा बढी, योभन्दा उपल्लो तहको जिम्मेवारी पाउँछु भन्ने चिज।
अलिकति राष्ट्रिय राजनीतिको चाहिँ तपाईँहरू बन्द सत्रमा अथवा अधिवेशनमा भावनाले त्यति धेरै ध्यान दिन त पाउनु भएको छैन होला, तर तपाईँहरू महाधिवेशनको यो चटारोमा रहँदाखेरि असारको 15 थियो, यतातिर चाहिँ अर्कै असारको 15 सुरु भयो क्या।
अब
यहाँ अहिले चाहिँ प्रचण्डजी हायल कायल हुनुहुन्छ, किनभने भेट बालकोटमा भइराखेको छ, त्यहाँ शेरबहादुर देउवा पुगिराख्नु भएको छ र भेट यस्तो बाक्लो भइराखेको छ कि अहिले भेट, भरे भेट, भोलि भेट, ए यति धेरै। यहाँ त चर्चा के हुन थाल्यो कि सरकारै ढल्न आँट्यो कि भनेर क्या। यो कुराको बारेमा तपाईँहरूले कति
अहिले हामी चाहिँ हाम्रो अर्जुन दृष्टि चाहिँ कहाँ छ त भन्दा महाधिवेशनमा छ, महाधिवेशनको दस्तावेजमा छ र नयाँ नेतृत्वमा छ। त्यसकारण बाहिर संसार अहिले हामी बन्द सत्र भन्नुभयो नि अघि, बन्द सत्रभित्र भएको हुनाले बाहिर के भइराखेको छ त्यो हामीलाई चाहिँ त्यति जानकारी छैन। तर पनि अहिलेको एउटा युग जुन चाहिँ टेक्नोलोजीको प्रविधिले चाहिँ अब त्यो प्रविधिले हामीले कोठाभित्रै हुँदा पनि सुसूचित गराइराखेको छ।
सूचना त दिइराखेको छ।
र हामी
तपाईँहरू बन्द सत्रबाट बाहिर निस्किँदाखेरि अहिले त सरकारमै हुनुहुन्छ, प्रचण्डको सरकारमा, बन्द सत्रबाट बाहिर निस्किँदाखेरि प्रमुख प्रतिपक्षमा अथवा प्रतिपक्षमा रहने खबर सुन्नु पर्यो भने चाहिँ
त्रिशङ्कु पार्लियामेन्ट भएको उसमा यो त जुनै बेला पनि मैले अगाडि पनि यहाँ चाहिँ तपाईँको तक्षशिला कार्यक्रममै पनि भनेको थिएँ, यो त जुन बेला पनि चाहिँ यो स्वार्थहरूको चाहिँ झुन्ड हो होइन, अहिलेको सरकार भनेर त स्वार्थहरूको झुन्ड हो नि, त्यो यो झुन्ड स्वार्थमा अलिकता हुनसाथ चाहिँ त्यो विघटन हुन्छ, अर्को चाहिँ नयाँ चाहिँ बन्छ। हाम्रो संविधानले अर्को संसदको निरन्तरता दिएको कारणले गर्दा फेरि अर्को चाहिँ हुन्छ, मध्यावधिमा जान चाहिँ फेरि हाम्रो संविधानले दिँदैन। त्यो एउटा निश्चित अवधि 84सम्म हामी चलपल गर्न सक्ने स्थिति रहँदैन।
दिँदैन
तर पनि मैले पहिला पनि भनेको थिएँ, यो
भने मतलब सरकारको अदला बदली भने चाहिँ नि यो भइरहन्छ। यो
हुने चाहिँ अब भएरै आएको छ नि, भएरै आएको छ।
अस्तिसम्म
प्रचण्डजी कहिले चाहिँ काङ्ग्रेसको समर्थनमा बन्नुभएको छ, कहिले फेरि एमालेको समर्थनमा बन्नुभएको छ, फेरि काङ्ग्रेसको, फेरि एमालेको। यो नयाँ निर्वाचन भइसकेपछि पनि त यो साइक्लिक हिसाबले चाहिँ गइरहेको छ। र प्रमुख प्रतिपक्ष र प्रतिपक्षको असमझदारीको चाहिँ जुन एउटा डाउट अफ बेनिफिट पनि भनौँ अथवा एउटा चाहिँ बेनिफिट भने फाइदै भयो, त्यो जुन डाउटको बेनिफिट चाहिँ प्रचण्डजीले लिइराख्नु भएको छ, त्यो डाउटबाट चाहिँ बाहिर निक्लिने साथ त प्रचण्डजी त खतरामै हो नि, त्यसमा त कुनै चाहिँ नै होइन।
फाइदै भनौँ न। तर अघिल्लो हप्ता मात्रै प्रचण्डजीले मसँग त्यो जादुवाला नम्बर छ, हामी त्यो जादु गरिरहेछौँ र हामीले अलिकति व्यवस्थापन गर्न सक्यौँ भने 5-6 वर्ष यो सरकार जान्छ। उहाँले त्यो बडा ढोक्कले आफ्नो कार्यकर्ताहरूलाई जुन भन्नुभएको थियो,
अब जादुवालाले चाहिँ तपाईँले टुणी खेलमा चाहिँ यसो डमरू बजाएर चाहिँ जादु गरेर देखाउँछ, एकछिन झुक्क्याउँछ जादुले, अनि त्यसपछि त त्यो झुक्किँदैन नि मान्छे होइन। त्यसकारण उहाँसँग उहाँको जादुवाला छडी चाहिँ कामयाबी भएन, अब जनताले बुझिसके। त्यस अर्थमा पनि अर्को चाहिँ एउटा सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। अब हामीलाई लाग्छ प्रचण्डजी सत्तामा रहिरहन राम्रै हुन्थ्यो, किन भन्दा कमसेकम राजनीतिक अस्थिरता, सरकारको फेरबदल, राष्ट्रिय ढुकुटीको चाहिँ जुन ब्रह्म लुट यो नहोस् भन्ने चाहनै हो हाम्रो होइन। त्यसकारण प्रचण्डजी रहिराख्दा जसले समर्थन दिनुभएको छ होइन, जसले चाहिँ बैशाखी दिनुभएको छ, अहिले बैशाखी नखसे हुन्छ भन्ने नै हामीलाई लाग्छ, सुझाव हो।
यो चाहिँ सुझाव तपाईँहरूको। तर शेरबहादुर देउवा र केपी ओलीको जुन बाक्लो भेट छ नि, अस्ति बिहिबार पनि भेट, शुक्रबार पनि भेट, जुन उहाँहरूको बिचमा बाक्लो भेटघाट भइरहेको छ, तपाईँलाई चाहिँ नि अब सरकार जुनसुकै बेला अदला बदली हुनसक्छ, प्रचण्डजी सङ्कटमा पर्न सक्नुहुन्छ भन्ने मनमा लागिरहेको छ
यो अकबर र बिरबलको उसमा चाहिँ बिरबल हाँसे पानी पर्छ भन्ने एउटा चाहिँ छ।
कथा?
अब देउबाको मौनता र त्यो मौनता चाहिँ जुन चाहिँ मौनताको परिवेश चाहिँ नागिसकेको छ नि, त्यसकारण कता कतै चाहिँ अहिले आशंका गर्न सकिने स्थिति भयो।
देउबा चाहिँ साइलेन्ट चाहिँ कम बोल्ने र त्यसलाई चाहिँ अलिक व्यवहार नआउन्जेल त्यसका चाहिँ ऊहरू लुकाउन सक्ने व्यक्ति हो। अरू नेताहरूमा त्यो छैन। त्यो सङ्केत चाहिँ अब केपी ओलीबाट पनि आउँछ, प्रचण्डजीबाट पनि आउँछ, सम्भवतः माधवजीले पनि कुन घुमाइ फिराइ हिसाबले चाहिँ त्यसलाई राख्नुहुन्छ। तर मैले यो पछाडि देउबाको हिसाबले हेर्दा उसको त्यो क्यारेक्टर थियो, त्यो मौनता चाहिँ अब बिरबल हाँस्न थाले हो कि भन्ने चाहिँ मलाई लागेको छ।
मतलब केही कुरा पाकिसक्यो, खिचडी पाकिसक्यो, पानी
पानी पर्ने चाहिँ सम्भावना हुन्छ। बिरबल हाँसे पानी पर्छ भन्ने छ, कतै पानी पर्छ कि वर्षायाम पनि सुरु भएको छ अघि तपाईँले भन्नुभयो।
हो। चुप लागेर बसिरहेका शेरबहादुर देउवा बालकोट पुग्ने भने त यतिकै त सक्रिय भएनन् होला।
त्यो
यो देउवा र ओलीको भेटले चाहिँ प्रचण्डजी झस्किएको पनि आभास भएको छ तपाईँलाई? हिजो त्यहाँ सँगै बस्नुभयो, त्यत्रो बेर भाषण पनि सुन्नुभयो।
होइन, प्रचण्डजी झस्किदिएर तर्सनु पर्ने त त्यो त जुन दिन उहाँ चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो त्यसलाई त उहाँले चाहिँ म भए त्यो चाहिँ झस्किने र तर्सिने पोजिसनमै थियौँ होइन। त्यस कारण त्यो उहाँको झस्काइ तर्साइ त जुन दिन उहाँले चाहिँ प्रधानमन्त्रीको पदभार चाहिँ उ गर्नुभयो त्यही बाटो चाहिँ झस्किने र तर्सिनु पर्ने अवस्था हो नि उहाँको त।
प्रचण्डजीको सरकार ढल्यो भने सँगसँगै तपाईँहरू पनि बाहिर पर्नुहुन्छ नि सरकारभन्दा।
होइन, हामी डिसिसिभ होइनौँ, हामी डिसिसिभ होइन। अघि नै पनि 10 सिट चाहिँ भएको एकीकृत समाजवादी निर्णयात्मक अहिले पनि होइन, हिजो पनि थिएन। यो पार्लियामेन्ट हुन्जेल हामी डिसिसिभ हुँदैनौँ। एउटा अब प्रमुख प्रतिपक्ष र चाहिँ सत्तापक्ष र प्रमुख प्रतिपक्ष मिल्दा पनि त्यो उहाँ प्रचण्डजीहरू पनि डिसिसिभ हुनुहुन्न। सत्तापक्ष र प्रतिपक्ष नमिल्दा कारणले चाहिँ प्रचण्डजी, रविजी, हामीहरू, लोसपा होइन जसपा, यो चाहिँ हामी एउटा चाहिँ निर्णयात्मक उसमा हो। त उहाँहरू दुईजना मिल्न साथ त हाम्रो भूमिका त स्वाभाविक रूपले गौण हुन्छ। तर पार्लियामेन्ट्री उसमा चाहिँ यो चाहिँ नेचुरल मानिँदैन। फेरि सत्तापक्ष र प्रमुख प्रतिपक्ष अर्थात् दुईटा ठुला लार्जेस्ट पार्टीहरू मिल्ने भने चाहिँ त्यो चाहिँ नेचुरल होइन। अब उहाँहरू चाहिँ अप्राकृतिक गठबन्धन भन्छ त्यसलाई संसदीय नर्म्सले। अब यो अप्राकृतिक गठबन्धन भए पनि गठबन्धन त हो नि त्यो होइन, गठबन्धन हो, त्यसलाई त हामीले स्वीकार गरेर जानै पर्यो।
तर सामान्यतया प्रमुख प्रतिपक्ष र एउटा ठुलो पार्टीको बिचमा चाहिँ नि त्यसरी भेटघाट हुने सम्पर्क त हुन्छ, तर सरकारै निर्माण गर्ने कुरा चाहिँ नि स्वाभाविक मानिँदैन।
हजुर हजुर
यो कुराले चाहिँ जस्तै अब अघि तपाईँहरूले जुन दिनुभएको उपमाको बारेमा हामी चर्चा गर्दै थियौँ नि, प्रचण्डजीलाई अस्थिर भनेर होइन, अब प्रचण्डजीको चकचकी र अस्थिरता अलिक बढी नै भयो भनेर एमाले, नेपाली कङ्ग्रेसले सोचेर साह्रै नै गर्नुभयो साथीहरूले त भनेर यो कदम चालेको हुनसक्छ कि सक्दैन?
होइन, मलाई चाहिँ के लाग्छ भन्दा प्रचण्ड अहिले पनि केपी ओलीको लाचार छाया हुनुहुन्छ होइन। केपी ओलीलाई भनेको नमान्ने हो भने उहाँको सत्ता चाहिँ जान्छ भन्ने उहाँलाई स्पष्ट थाहा छ। त्यसकारण गुपचुपमा हामीलाई थाहै नदिकन उहाँले चाहिँ हामी त सहकार्य गरिराखेका थियौँ नि त होइन, उहाँसँग सत्ता सहकार्य गरिराखेका थियौँ, समाजवादी मोर्चामा चाहिँ काम गरिराखेका थियौँ, हामीलाई थाहा नदिकन उहाँहरूले चाहिँ गुपचुप जुन चाहिँ काम गर्नुभयो त्यो त एउटा चाहिँ त्रासदीको वातावरणबाट चाहिँ गुज्रिनु भएको हो नि त।
हो।
अनि हिजो हाम्रो चाहिँ देउबाको बैशाखीमा हुनुहुन्थ्यो, आज केपी ओलीको बैशाखीमा हुनुहुन्छ। अब दुइटैले बैशाखी झिकिदिइसकेपछि उहाँको भूमिका त सकिन्छ।
प्रचण्डजी चलाख त चलाख हो, तर अब उहाँको
चलाख भन्ने चाहिँ भन्न पनि म मेरो हजुरबाले, हामी दुईजना हुनुहुन्थ्यो, मेरो फुपूको छोरो एकजना हुनुहुन्थ्यो, अनि उहाँलाई हामी चाहिँ पुरुषोत्तम दाई भन्थ्यौँ। पुरुषोत्तम दाई चाहिँ सोझो हो भनिन्थ्यो कि। अनि त्यसपछि मेरो हजुरबाले के भन्नुहुन्थ्यो भन्दा त्यो सोझो होइन, त्यो ग्वाङ्ग्रो हो भन्नुहुन्थ्यो कि। किन हजुरबा भनेको सोझो भने चाहिँ कस्तो रे भन्दा ताल्चा यहाँ छ, दराज यहाँ छ होइन, साँचो पनि त्यहाँ छ, त्यो भित्र चाहिँ धन सम्पत्ति पनि छ भन्ने चाहिँ, र त्यो धन सम्पत्ति लिनु हुँदैन भनेर जसले दराज खोल्दैन त्यो सोझो हो, त्यो इमान्दार हो। अब त्यो दराज चाहिँ को साँचो त्यहाँ छ त्यो लिन पाए हुन्थ्यो भन्ने, तर त्यो दराज खोल्न जुन चाहिँ स्किल दक्षता हुँदैन त्यो चाहिँ ग्वाङ्ग्रो हो भन्नुहुन्थ्यो कि। मलाई प्रचण्डजी त्यो सोझो हो जस्तो लाग्दैन। अब उहाँलाई त्यो ग्वाङ्ग्रो भन्न मैले त्यो हैसियत राख्छु जस्तो मलाई लाग्दैन पनि,
तर उहाँ सोझो पनि होइन।
सोझो होइन।
त्यसमै सरकारमाथि चाहिँ तलबितल भएको बादल मडारिएको प्रष्ट सङ्केत चाहिँ तपाईँले पनि देख्नुभयो।
होइन, अघि नै भन्यो हामी त हलभित्र छौँ, यो बारेमा हामीलाई धेरै जानकारी छैन। जुन जानकारी पाएको हिसाबले अघि नै मैले भने बिरबल हाँस्या हो कि भनिहालेँ नि त मैले।
मलाई एउटा अचम्म लागेको कुरा चाहिँ यो अघि तपाईँले भन्नुहुन्थ्यो नि, हाम्रो पार्टी चाहिँ डिसाइसिभ छैन है, निर्णयात्मक अब चरणमा हाम्रो पार्टी छैन, कता कता के के निर्णय हुन्छ, काहीँ काहीँ पछि लाग्ने अथवा प्लस हुने चाहिँ एउटा
पछि लाग्ने भन्दा पनि राजनैतिक अस्थिरता नहोस् भन्ने हिसाबले हामीले एउटा सोचेको हो। हाम्रो भूमिका चाहिँ निर्णायक नहुँदा चाहिँ राजनीतिक स्थिरतामा पनि हामीले कतिको चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ त्यो भन्न सकिँदैन होइन। त्यसकारण हाम्रो भूमिका भन्दा पनि अरूको भूमिका अहिले महत्त्वपूर्ण हो।
अरूको भूमिका महत्त्वपूर्ण भन्ने कुरा चाहिँ अस्ति पूर्व राष्ट्रपतिको विद्या भण्डारीको अभिव्यक्ति सुन्दै थिएँ मैले, तपाईँले कति सुन्नु पाउनुभयो सुन्नु पाउनु भएन लाग्छ, सुन्नुभयो जस्तो लाग्छ मलाई। होइन, पार्टी नफुटाउनुहोस्, छोडेर नजानुहोस् भनेकै थिएँ मैले, जाँदाखेरि जानुभयो केही गरी भने तपाईँहरू खरानी हुनुहुन्छ भनेको आखिर खरानी नै हुनुभयो भनेर उहाँको अभिव्यक्ति सुन्दै थिएँ अस्ति शुक्रबारतिरको कुरा।
हामी खरानी पनि काम लाग्छ, खरानीको महत्त्व आफ्नो ठाउँ छ। त उहाँहरू चाहिँ एकदम ठुलो जगमगाउँदो सूर्य हुँदा पनि उहाँहरूले के गर्नुभएको छ त भन्दा नेपालको वाम आन्दोलनमा को मूल्याङ्कनमा भोलि चाहिँ एकचोटि केशरजङ रायमाझी पनि त्यस्तै थिए। हेर्नुहोस्, केशरजङ रायमाझीको 14 सालको उसलाई हेरिदियो हो भने उहाँ चाहिँ ऊ चाहिँ केशरजङ रायमाझी निर्विकल्प पार्टीले गणतन्त्र घोषणा गर्यो, हाम्रो राजनीतिक कार्यक्रम गणतन्त्र प्राप्त गर्ने भनेर भन्यो होइन। खाँटी राजतन्त्रवादी मान्छे जो राजाको दलाल चाहिँ नै के भइदियो त भन्दा महासचिव भइदियो। त्यतिखेर त्यसको मूल्याङ्कन भएन। हेर्नु, अहिले मूल्याङ्कन भएछ नि। नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने को भन्दा भोलि माधव नेपालको नाम आउँदैन। एउटा ऐतिहासिक चरणमा केपी ओलीले विभाजित कम्युनिस्ट उसलाई चाहिँ एकीकृत भइसके कम्युनिस्ट आन्दोलन जुन माओवादी एकता केन्द्र अरू चाहिँ एकीकृत भइसकेको थियो, त्यो चाहिँ विघटन गर्ने त्यसलाई चाहिँ गर्ने काम कसले गर्यो भन्दा केपी ओलीले गर्यो भन्छ।
कसको आउँछ?
अहिले चाहिँ एउटा शक्ति इम्प्याक्ट आदि इत्यादि कुरो जुन आयो नि, जस्तो दुईटा पक्षलाई हामीले चाहिँ हेर्नुपर्छ। यति इतिहास चाहिँ त्यतिखेर अझ बढी निर्मम हुन्छ जब त्यो पोलिटिक्समा चाहिँ त्यसको इम्प्याक्ट पर्दैन। पछाडि यो केपी ओलीको मूल्याङ्कन नेपालको कम्युनिस्ट आन्दोलनले उहाँलाई चाहिँ जस्तो चाहिँ जननेता के ओली हाम्रो ओली 10 वर्ष भन्ने जस्तो त्यो हिसाबले मूल्याङ्कन गर्दैन।
राजनेता
नेपालको एकीकृत भइसकेको कम्युनिस्ट आन्दोलनलाई विखण्डन कसले गर्यो भन्दा साथ चाहिँ
जुन एमाले पङ्क्तिले भन्छ नि, राजनेता भन्छ, केपी बा भन्छ, उहाँ नभए त हाम्रो कम्युनिस्ट आन्दोलन अघि बढ्दैन भन्छ नि, त्यो लेभलको उहाँ हो कि होइन?
यदि अमिनको पनि एकचोटि प्रशंसै हुन्थ्यो सत्ता हुँदा, राजा महेन्द्रको पनि प्रशंसै हुन्थ्यो, वीरेन्द्र राजाको पनि राजा आऊ देश बचाऊ भन्थ्यो, इरानको राजाले चाहिँ एउटा पछि कमेन्ट गरेको छ लास्ट किङले, जब जनतासँग मेरो एक्सेस थियो मैले जनतालाई कमिला बराबर मानिनँ, जब मेरो एक्सेस जनता महान हुन् भन्ने हो जनतासँग मेरो सम्पर्कै भएन भने जस्तो अहिले उहाँको स्थिति पनि भोलि त्यही नै हो।
विद्या भण्डारीले चाहिँ खरानी नै भन्नुपर्ने स्थिति चाहिँ किन आयो तपाईँहरूलाई?
खरानीको महत्त्व बुझेर होला नि। अब उहाँ त अझ चाहिँ एउटा आन्दोलनबाटै आउनुभएको मान्छे होइन, अझ हिजो भूमिगत बस्दा चाहिँ जनताको बिचमा गएर भाँडा माझ्दा पनि खरानीको काम त आएको छ नि। त्यस कारण खरानीको महत्त्व उहाँले बुझेरै खरानी भयो भन्नुभयो होला।
उहाँले साह्रै
भाँडा चम्काउनु पनि खरानी चाहिन्छ, मल चाहिँ उसको अर्ग्यानिक एउटा मलको रूपमा पनि खरानीलाई गरिन्छ, विषादीहरूलाई चाहिँ मार्नको चाहिँ कीटाणुहरूलाई चाहिँ जुन अनावश्यक कीटाणुहरू हो त्यसलाई मार्न पनि खरानीकै प्रयोग हुन्छ। भनेपछि खरानीको महत्त्वलाई बुझेरै होला नि उहाँले खरानी भन्नुभयो।
तर असाध्यै आग्रह गर्नुभएको रहेछ तपाईँहरूलाई, हातै जोड्नु भएको रहेछ कि नजानुस्, खरानी हुनुहुन्छ तपाईँहरू, नजानुस्, नफुटाउनु।
होइन, उहाँले तात्कालिक रूपमा राष्ट्रपतिको जुन चाहिँ गरिमामय पदलाई उहाँले त्यसरी आग्रह गर्नुभएको भए उहाँले त्यो गरिमामय पदलाई थेग्न नसकेकै भन्छु म होइन। उहाँको दायित्व त्यो होइन नि, कुन राष्ट्रपति हुँदा कुन पार्टी फुट्योस् कि जुट्योस् कि त्यो उहाँले राष्ट्रपतिको दायित्व पुरा गर्नु पर्थ्यो। मैले भनेको थिएँ भन्ने चिजले कुनै अर्थ रहँदैन। उहाँ पोलिटिकल नेता होइन, अहिले पूर्व राष्ट्रपति हो। पूर्व राष्ट्रपतिले के भन्नुभयो भन्ने चिजलाई हामीले सकारात्मक ढङ्गले बुझ्यौँ।
अहिले
खरानी हुनुभयो भन्ने चिजलाई मैले सकारात्मक रूपमै यहाँलाई राखेँ।
फेरि राजनीतिमा सक्रिय हुन खोज्दै हुनुहुन्छ उहाँ र एमाले पार्टीको एउटा कार्यक्रममा त उहाँलाई प्रमुख अतिथि नै बनाएर वक्ताको रूपमा राखियो, खादा माला स्वागत सत्कार गरेको पनि देखियो। एमालेमा यसले एउटा ठुलै तरङ्ग ल्याएको पनि देखिन्छ। उहाँलाई फेरि उहाँले चाहनुभयो भने हामी पार्टी अध्यक्ष बनाउँछौँ भनेर उहाँका नेताहरूले अभिव्यक्ति पनि दिन थाल्नु भएको छ। यसले चाहिँ के ठुलै तरङ्ग ल्याउँछ वाम आन्दोलनमा?
अब संविधानले, हाम्रो मूल्य मान्यताले, परम्पराले राष्ट्रपति भइसके पछाडि फेरि एक्टिभ पोलिटिक्समा आउने कुरोलाई त्यसले सुन्दर मान्दैन। अब उहाँ आउनुभयो भने अब कसरी आउनुहुन्छ त्यसपछि विश्लेषण गरौँला नि। अहिले मलाई आउनुहुन्छ जस्तो लाग्दैन, उहाँले भने पनि, अरूले भने पनि, ल्याउँछौँ भने पनि, किन भन्दा उहाँ चाहिँ दुई कार्यकाल राष्ट्रपति भएर चाहिँ रिटायर हुनुभएको मान्छे, उहाँलाई राष्ट्रपतिको दायित्व के हो, राष्ट्रपतिबाट रिटायर भएपछि आफ्नो भूमिका के हो, एक्टिभ पोलिटिक्स हो भन्ने विद्या भण्डारीले बुझ्नुभएको छ जस्तो मलाई लाग्दैन।
उहाँ अध्यक्षको रूपमा एमालेमा आउनुभयो अथवा राजनीतिमा आउनुभयो र अध्यक्ष हुनुभयो भने चाहिँ एकीकृत समाजवादी तपाईँहरू हुनुभयो, प्रचण्डजीको माओवादी केन्द्र भयो, त्यसलाई फेरि एकीकृत गरेर हिजोको जस्तै नेकपा निर्माण गर्नको लागि उहाँको नेतृत्वमा एउटा सहज वातावरण बन्छ भन्ने लाग्दैन?
अब वैचारिक भिन्नता, राजनीतिक बेइमानीपन आदि इत्यादिलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ भने त कम्युनिस्ट पार्टीहरूको बिचको एकता कुनै टाढाको कुरो होइन नि त, होइन? हिजो चाहिँ प्रचण्डजीले त्यो अभिव्यक्ति पनि दिनुभयो, चाहिँ सबै कम्युनिस्टहरू एक ठाउँमा आउने त्यो प्रयास उहाँले गर्दा नै हुन्छ। त्यो प्रयास अहिले हाम्रो त्यसको हैसियत नभएको हुनाले हामीले भन्दा अरूले नै गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब अहिले हामीले चाहिँ हाम्रो महाधिवेशनमा हामीले चाहिँ आमन्त्रण गर्दा, होइन, सम्मान साथ आमन्त्रण गर्दा, रिकग्नाइजेसन साथ आमन्त्रण गर्दा उहाँका विगतका गल्तीहरूलाई चाहिँ एउटा पीडा त छ नि, होइन? कम्युनिस्ट आन्दोलनलाई विघटन गराउने काममा उहाँको चाहिँ जुन सक्रियता हो त्यसलाई चाहिँ पुरानो चाहिँ त्यो घाउ बिर्सौँ, अब मलम लगाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई चाहिँ अनुनय गर्दा जुन उहाँ आउनु भएन, त्यसले हामीले अहिले वाम एकताको पक्षमा चाहिँ हामी कुरा त राखौँला, तर पहल हामीले गर्दा त्यो बाध्य हुँदैन। प्रचण्डजीले पहल गर्दा हुन्छ र त्यसको लागि संविधानले एलाउ नगरेको, होइन, परम्पराले एलाउ नगरेको, अनि त्यो विद्याजी आउन साथ, विद्या भण्डारीज्यू आउन साथ चाहिँ त्यो चाहिँ सहज हुन्छ त्यस्तो मलाई लाग्दैन।
तपाईँहरूको हकमा चाहिँ यो एकीकृत समाजवादी यो लामो समय चल्ने पार्टी होइन, यो कतै न कतै गएर मिसिन्छ भन्ने कुरा चाहिँ कति सत्य हो?
एकदम 100% असत्य। किन भन्दा कम्युनिस्ट पार्टी जब पुष्पलालले गर्नुभयो, बहुत प्रतिकूल अवस्थामा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ निर्माण भएको थियो र कतिलाई लागेको थियो होइन यो चल्दैन, तर कम्युनिस्ट पार्टी चल्यो, यो ठाउँमा आइपुग्यो। हामीले धेरै ठाउँ चाहिँ हन्डर खायौँ, लड्यौँ, फेरि उठ्दै धुलो पन्छाउँदै अगाडि गएका छौँ, फेरि एकता र विभाजनको प्रक्रियाहरूका पीडाहरू सहँदै यो ठाउँमा आएको छौँ। हामी आत्तिनुपर्ने कुरो छैन। वैचारिक हिसाबले हामी धनी छौँ, वैचारिक हिसाबले हामी सम्पन्न छौँ, व्यक्तित्वको हिसाबले पनि अब एउटा कुनै राजनीतिक पार्टी तपाईँले देखाइदिनुहोस् त जो चाहिँ दुईटा भूतपूर्व प्राइम मिनिस्टरहरू त्यो पार्टीमा रहनुहुन्छ। नेपाली काङ्ग्रेसमा हेर्नु भने शेरबहादुर देउवाजी मात्रै हो प्रधानमन्त्री, होइन? त्यो एमालेमा हेर्नु भने केपी ओलीज्यू मात्रै हो। त्यसकारण हामीसँग व्यक्तित्वको पनि कमी छैन, नीति र नेतृत्वको पनि एउटा चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। अनि यस्तो र हिजो अझ मलाई बढी चाहिँ म उत्साहित अझ किन भयो भन्दा हिजो हाम्रो चाहिँ मित्रहरूले हाम्रो आवश्यकता, हाम्रो औचित्यताबारे चाहिँ जुन व्याख्या गर्नुभयो त्यसले त हाम्रो सन्दर्भ, हाम्रो सान्दर्भिकता, हाम्रो आवश्यकता चाहिँ अरू बढी महसुस भएको जस्तो चाहिँ मलाई लाग्यो।
साङ्गठिक रूपमा त तपाईँहरू धेरै कमजोर हुनुहुन्छ नि त।
साङ्गठनिक रूपमा हामी कमजोर जस्तो देखियौँ, तर अहिले पनि म तपाईँलाई के भन्छु त भन्दा 77 जिल्लामा हाम्रा जिल्ला कमिटीहरू छन्, होइन? सातवटै आठवटै हाम्रो चाहिँ उसले चाहिँ विधानले जुन व्यवस्था गरेको छ सातवटा भौगोलिक ऊ, अरू दुईवटा चाहिँ प्रदेशहरू, 9वटा प्रदेशहरूमा हाम्रो चाहिँ पकडहरू छ।
तर तपाईँहरूलाई होइन, तर तपाईँहरूलाई
अब मान्छ म भन्छु, मलाई भन्न दिनुहोस्, होइन, अब हाम्रो स्केलेटनहरू चाहिँ सबै थाहा छ, अलिकता मांसपिण्डहरू भर्ने चिजमा चाहिँ कमी कमजोरी रहेकै हो। त्यसलाई चाहिँ तपाईँले अहिले मलाई अर्को प्रति प्रश्न गर्न सक्नुहुन्छ, राष्ट्रिय पार्टी त भएनौ तिमीहरू के फुर्ती लाउने भनेर पनि भन्न सक्नुहुन्छ। राष्ट्रिय पार्टी नबनाउन कतिको चाहिँ खेल भयो त्यो तपाईँले अहिले चाहिँ निर्वाचन आयुक्त अहिले हुनुहुन्छ, भोलि पर्सि उहाँ चाहिँ सत्य लुक्दैन कि। जस्तो 54 सालमा वामदेवलाई हराउनलाई चाहिँ प्रहरीहरू कसरी प्रयोग गरिएको थियो भन्यो, त्यही रिटायर प्रहरीहरूले अहिले चाहिँ भन्छन्, तपाईँ चाहिँ सोध्न जानुहोस् होइन। त्यस कारण चाहिँ त्यो डिजाइन चाहिँ जुन हामीलाई त्यो ठाउँमा 81 चाहिँ केपी ओलीले अनावश्यक रूपमा चाहिँ मतमा चाहिँ गन्न जाने ठाउँमा चाहिँ समानुपातिकमा दिएन जिल्ला जिल्लामा, अनि अनावश्यक रूपले चाहिँ त्यो चाहिँ राष्ट्रिय पार्टी नहुनेको चाहिँ मत बढिराखेको छ भनेर सङ्केत केपी ओलीले किन गरे भन्दा उनका चाहिँ त्यहाँ भएका कर्मचारीहरूलाई, त्यसलाई चाहिँ अनि त्यो एजेन्टहरूलाई यो चाहिँ एकीकृत समाजवादीको मतलाई चाहिँ सकेसम्म लुकाइदियो, घुसाइदियो, निर्वाचन आयोगले त्यो हिसाबले चाहिँ निर्देशित गरेको। र अहिले थपलियाजीको होइन हिम्मत छ भने त्यो मतपत्र चाहिँ फेरि पुनर्काउन्ट गरेर देखाउनु त हामी चाहिँ राष्ट्रिय पार्टी हुन्छ कि हुँदैन। हामीलाई त साह्रै थोरै उसले चाहिँ म त भन्छु त्यो निर्वाचन स्वतन्त्र निष्पक्ष रहेन, धाँधलीपूर्ण रहेर हामी चाहिँ राष्ट्रिय पार्टी बन्नबाट वञ्चित भयौँ। खैर यसलाई अब हामीले त्यसले साह्रै ठुलो चित्त दुखाइ पनि छैन।
यसको मतलब चाहिँ एमालेसँग र केपी ओलीसँग तपाईँहरूको मित्रता चाहिँ त्यति सहज देखिएन, किनभने मनमा अलिकति
होइन, राजनीतिमा चाहिँ सधैँ एउटा चाहिँ शत्रुवत व्यवहार हुन्छ, सधैँ चाहिँ त्यो हुन्छ भन्ने चाहिँ हामीले मान्दैनौँ। किन भन्दा मदन भण्डारीले के भन्नुहुन्छ त भन्दा राजनीतिमा स्थायी रूपमा शत्रु र स्थायी रूपमा मित्र हुँदैन, इस्युमा चाहिँ जाने हो होइन। कम्युनिस्ट आन्दोलनको लागि हामीले कुरबानी गर्नुपर्छ भने, कम्युनिस्ट एकताको लागि हामीले कुरबानी गर्नुपर्छ भने हामी तयारै छौँ होइन। त्यो कुरो उहाँहरूले पनि रियलाइज गर्नु।
मतलब कुनै दिन केपी ओलीसँग पनि अङ्कमाल हुनसक्छ भनेर पनि तपाईँहरू
होइन, मैले अघि नै भने नि स्थायी रूपमा शत्रु र मित्र हुँदैन, त्यसमा एउटा व्यक्ति विशेष हुँदैन हुन।
तर म के सुन्दैछु कि केपी ओलीले सकेको खण्डमा तपाईँहरूको पार्टीलाई धुँधा धुँधा पारिदिनुहुन्छ र अलि अस्ति
पार्ने प्रयास त गरी त राख्नु भएको छ नि, त्यसलाई अब के अन्यथा मान्नु पर्यो त। एउटा राजनीतिक प्रतिस्पर्धा रहेको होइन, अब उसलाई चाहिँ सकेसम्म चाहिँ कम गराउने, साइड डाउन गराउने, त्यो उहाँको प्रयत्नलाई पनि मैले अन्यथा लिन्न। उहाँहरू वैचारिक रूपमा जुन चाहिँ एउटा पतन हुनुभएको छ, दक्षिणपन्थी एउटा धारमा चाहिँ गइराख्नु भएको छ, नवोदारवादको चाहिँ वकालत गरिराख्नु भएको छ, त्यसको चाहिँ हामीले चाहिँ विरोध गरिरहेका छौँ। त्यो हाम्रो विरोध पनि अन्यथा होइन।
जसपा विभाजनताको तपाईँहरूको पार्टीको विभाजनको पनि कोसिस भएको थियो,
गर्नुभयो होला, अब अहिले पनि गर्नु होला, भोलि पनि गर्नु होला, हिजो पनि गर्नुभएको थियो होला, त्यसलाई मैले अन्यथा मान्दै मानिनँ त।
सामान्य
त्यसलाई सामान्य रूपमै लिनुपर्छ। हामीले जोगाउन नसक्ने हाम्रो कमजोरी होला, उहाँले चाहिँ तोड्नु त्यो चाहिँ जुन मिसन लिएर हामीलाई चाहिँ विभाजित गराउन खोज्नु भएको छ त्यो नसक्नु उहाँको चाहिँ चाटपल्टाइ हो, दुस्साहस हो होइन।
तर उहाँको कोसिस चाहिँ जारी छ भन्ने लाग्छ तपाईँहरूलाई?
जारी छ जस्तो पनि लाग्दैन मलाई, किन भन्दा अर्काको आन्तरिक उसमा चाहिँ त्यति हस्तक्षेप चाहिँ केपी ओली जस्तो एउटा चतुर खेलाडीले नगर्नुपर्ने हो। किन भन्दा पार्टी भनेको विचारले बन्ने हो होइन। अब त्यसलाई चाहिँ टुक्र्याउने फुट्याउने काम त्यो नितान्त अस्थायी हुन्छ। त्यस्तो काम केपी ओली जस्तो लामो इतिहास बोकेका चतुर खेलाडीले नगर्नुपर्ने हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, ल यहाँलाई पनि यो महाधिवेशनको बिचमा चाहिँ अनुरोधलाई टार्न नसक्ने गरी जुन हिसाबले चाहिँ यहाँले मलाई ल्याउनु भयो त्यसको लागि म धन्यवाद दिन्छु।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले बलराम बास्कोटासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।